निकै घैँसा घैँसी खेल भइरहेको छ दुवै टिमका खेलाडी मित्रहरू।
हेलो साथीहरू, नमस्ते, नमस्कार। आज पनि यो मेरो च्यानल मार्फत तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आज चाहिँ हामी माघे सक्रान्ति विशेष पर्वमा यता कोकले बजार घुम्न आएका छौँ। तपाईँले नाम सुन्नु हुँदाखेरि तपाईँलाई अनौठो लाग्दै होला र अनौठो लाग्नु पनि स्वाभाविकै हो। यो बजारको नाम चाहिँ अलिक अनौठो किसिमको कोकले चराको नामबाट चाहिँ कोकले बजार राखिएको छ। तसर्थ पहिलोचोटि म पनि कहिले आएको थिइनँ। यो चाहिँ खादबारी नगरपालिका अन्तर्गत पर्ने खोरान्डे गाउँमा चाहिँ रहेको छ र म पनि पहिलोचोटि आज आएको छु यहाँको यो कोकले बजार हेर्न चाहिँ। र यहाँ मन्दिरहरू हामी घुम्ने क्रममा छौँ र यहाँको बजारहरू सबै। यहाँ चाहिँ एक किसिमको गुफा रहेको रहेछ। यो मन्दिरभित्र गुफा छिर्ने ठाउँ पनि रहेछ। यहाँ ओडारभित्र चाहिँ विभिन्न भगवानहरूको मूर्तिहरू पनि रहेछ। म चाहिँ यहाँ आएर छिरेँ अनि पूजाहरू पनि गरेँ। देख्न सक्नुहुन्छ, एकदम अँध्यारो छ, डर लाग्दो। अब चाहिँ हामी मन्दिर घुमेर हेरेर फर्किने क्रममा छौँ र यो सिँढी उकालो चढिरहेका छौँ र यो चढिसकेपछि माथि रोड निस्किन्छ। रोड पछि चाहिँ हामी बजार पनि त्यहाँ भेट्नेछौँ र बजारको भिडियो पनि म देखाउने नै छु। अब चाहिँ म कोकले बजारबाट हिँडेर फर्किँदैछु है त साथीहरू, गाडी नभेटेर हिँडेर फर्किँदैछु। यहाँ मासतिर चोकमा चाहिँ एउटा चिन्डे चोक रहेछ। यो चिन्डे चोकबाट चाहिँ गाडी भेटियो भने म जाने सोचमा छु। हिँडेर आउँदैछु, कुद्दैछु, एक्लै छु यति बेला चाहिँ, देख्न सक्नुहुन्छ।
आज सम्पन्न नृत्य
र आज चाहिँ धेरैतिर कार्यक्रमहरू थियो। कोकले बजार पछि फेरि हामी फर्किएका छौँ यति बेला चाहिँ झन्डा चोकमा। यहाँ झन्डा चोकमा चाहिँ आज राति कार्यक्रम, साङ्गीतिक कार्यक्रम पनि छ भने यति बेला चाहिँ दिउँसोको समयमा चाहिँ यहाँ के भन्छ डोरी तान्ने खेल लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ यहाँ राखिएको रहेछ।
विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ
त्यो हेर्नका लागि पनि म यता आइपुगेको छु र यहाँ खेलिएका खेलहरू म तपाईँहरूलाई देखाउने छु। एकदमै उपस्थिति बाक्लो रहेको छ, देख्न सक्नुहुन्छ।
र अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ।
यसलाई चाहिँ भेडेटार भन्ने पहिला भन्ने गरिन्थ्यो भने अहिले यसलाई चाहिँ झन्डा चोक भनेर नामाकरण गरिएको छ।
म सम्पूर्णको ध्यान स्टेजतर्फ आकृष्ट गर्न चाहन्छु।
एकदमै मान्छेहरूको बाक्लो उपस्थिति रहेको देख्न सक्नुहुन्छ।
आज मिति 2082 साल माघ महिना चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ पवन कार्की, स्थानीय रुद्राक्ष व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी विनोद बराल हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ खेमराज खुर्सानी मगर, उहाँलाई मैले स्टेजमा देखिसकेको छु। त्यस्तै गरी कृष्ण कुमार खत्रीको तर्फबाट परिवार कोही हुनुहुन्छ भने उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी नारायण कटेल, उहाँको पूजनीय पिता मैले देखिरहेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुजन कुमार भट्टराई, उहाँको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा सम्पर्क राखिदिनु होला। यस्तै गरी हुनुहुन्छ धनेन्द्र राई।
एकैछिन, एकछिन, एकछिन, एकछिन। यो महिलाहरूको फाइनल खेल हुन गइरहेको छ। मनिषा र अञ्जना बीचको टिम र पूर्वपट्टिको भागमा मनिषाको टिम छ भने पश्चिमपट्टिको भागमा अञ्जनाको टिम बीच प्रतिस्पर्धा हुन गइरहेको छ। रेफ्रीले हुसुलको सङ्केत गरिसक्नु भएको छ। पूर्वपट्टिको भागमा सन्दीपको टिमका खेलाडी मित्रहरू हुनुहुन्छ भने पश्चिमपट्टिको भागमा चन्द्रबहादुर श्रेष्ठको टिमका खेलाडी मित्रहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यो दक्षिणपट्टिको भागमा केही पछाडि पछाडि सरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, किनभने यो फाइनल खेल भइरहेको छ। यसपछि महिलाहरूको पनि फाइनल खेल तुरुन्तै हुने भएकाले उहाँहरू महिला खेलाडी मित्रहरू पनि तयारी अवस्थामा रहिदिनु हुन म यहाँहरूलाई खेलाडी मित्रहरूलाई विनम्र अनुरोध गर्दछु।
र उता दोरीतानको फाइनल खेलको तयारी भइरहेको छ। म पुनः केही आदरणीय व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो सङ्खुवासभा काठमाडौँ मगर सङ्घको सङ्खुवासभा काठमाडौँ सम्पर्क मञ्चका सल्लाहकार आदरणीय व्यक्तित्व विनोद दर्नामी मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न विनोद गान्साकी मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी मगर सङ्घ सङ्खुवासभाका प्रतिनिधिज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रम गरिरहेका छौँ, उहाँ हामीले स्टेजमा देखिरहेका छौँ, उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी हामीलाई पहिलोचोटि हाम्रो कन्क्रिट खलैचा हामीलाई उपलब्ध गराउनु भएको थियो। त्यस्तै गरी आजको दिनमा उहाँले नगद रु 4000 पनि हामीलाई उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी अरुण वरुण कन्स्ट्रक्सनका प्रोपाइटर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ मिगुर शेर्पा, उहाँ पनि यहाँ कतै हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। त्यस्तै गरी फेसबुकतर्फको दोस्रो पुरस्कारको सौजन्य गर्नुहुने हाम्रो यस समितिका सदस्य प्रिय भाइ हुनुहुन्छ वीरेन्द्र ढकाल, उहाँलाई पनि म स्टेजमा रहिदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ईश्वर बजगाई आदरणीय दाई, उहाँ पनि यहाँ स्टेजमा मैले देखिरहेको छु। त्यस्तै गरेर जितबहादुर थापा मगर, जसले हाम्रो यो कार्यक्रमको निमित्त 15,000 रुपियाँ दिनुभएको छ, उहाँको पनि कोही प्रतिनिधि परिवारका सदस्य कोही हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। त्यस्तै गरी मगर सङ्घ सङ्खुवासभाले हामीलाई यो नृत्य प्रतियोगिताको पुरस्कार सौजन्य गर्नुभएको थियो, उहाँहरूलाई पनि म पुनः स्टेजमा।
र अहिले भएको फाइनल खेलमा चन्द्रबहादुर श्रेष्ठको टिमले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भने सन्दीपको टिम द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको टिम खेल मैदानमा उपस्थित भइदिन हुन म अनुरोध गर्दछु। अहिले टचको काम हुन गइरहेको छ।
र यो डोरी तान्ने प्रतियोगिता सञ्चालन हुँदै गर्दा हामी औपचारिक कार्यक्रमको तयारीतर्फ अगाडि बढिरहेका छौँ। हामीसँग अझै पनि हाम्रो स्टेज अगाडि हामी देख्न सक्छौँ, हामीले सञ्चालन गरेको यो झन्डा चोकको प्रचार प्रसार तथा प्रबन्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको फेसबुक भिडियो तथा टिकटक प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत गर्नेछौँ। त्यस्तै गरी यो हामीलाई यो अभियानमा जोडिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हामीले सानोभन्दा सानो एउटा मायाको चिन्ह दिने जमर्को गरेका छौँ। लगभग हामीले 200 जनाभन्दा बढी व्यक्तित्वहरू यो अभियानमा जोडिनु भएको छ, उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। हामीले सकेको सानो मायाको चिन्ह वितरण गर्नेछौँ भने हामी औपचारिक कार्यक्रम पश्चात हामी
तान है हर्रो।
हाम्रो चर्चित गायक परेश राईको तर्फबाट हामी सांगीतिक साँझमा रमाउनेछौँ भने बिचमा केही स्थानीय कलाकारहरूले पनि हामीलाई मनोरञ्जन दिनुहुनेछ। र पुनः मैले आमन्त्रण गरेका व्यक्तित्वहरूलाई म स्टेजतर्फ हामीले आमन्त्रण गरेका व्यक्तित्वहरूलाई स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। यहाँहरूलाई डोरी तान्ने खेलको मजा त एउटा भइरहेकै होला। सो सँगसँगै हजुरहरू स्टेजतर्फ आइदिनु होला। हामी औपचारिक कार्यक्रमतर्फ पनि अगाडि बढ्न सहज हुने थियो।
समाइराख्छु, म नाच्छु पनि।
र अब हामी चाँडै नै हाम्रो औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ।
उहाँ सिकाउँदैछ अर्कोले। ल हर्र हो। ओइ ओइ,
अब यसपछिको खेल पुरुषहरूको फाइनल खेल हुने भएकोले
यो चाहिँ कति हल्लिन्छ।
खेलाडी साथीहरू, फाइनलमा पुग्नुहुने खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अहिले नै तानिराख। हाम्रैलाई मरिहाल्छु लडेर।
अहिले भएको खेलमा अञ्जनाको टिमले विजय हासिल गर्न सफल हुनुभएको छ।
लडेर भए नि तानी हो।
यो हुन गइरहेको महिलाहरूको डोरी तान्ने प्रतियोगितामा अहिले पूर्वपट्टिको भागमा मनिषाको टिम र पश्चिमपट्टिको भागमा कमलाको टिम बीच घम्सा घम्सी हुन गइरहेको छ। निकै घम्सा घम्सी खेल भइरहेको छ दुवै टिमका खेलाडी मित्रहरू। र अहिले भएको खेलमा मनिषाको टिमले विजय हासिल गर्न सफल हुनुभएको छ।
र म पुनः रामकुमार खत्री, वंशीधर कटवाल, अर्जुन कटवाल, Jubin construction, Rajmani Bhandari, easy access tailoring, Purna Shrestha, Usha Dhakal, Gangaram Baral, Ratnabahadur Lunggalin, Deepak Kumar Katwal, Harihar Khanal, Kedar Khanal, Besraj Baral, Devbahadur Shrestha, Tek Kumar Kulo, Suryanarayan Giri. त्यस्तै गरी हुनुहुन्छ।
र अहिले भएको खेल सविता र कमलाको टिम बीच हुन गइरहेको छ। यसमा अहिले भएको खेलमा कमलाको टिमले विजय हासिल गर्न सफल हुनुभएको छ। यसपछिको खेल सबिना र मनिषाको टिम बीच हुन गइरहेको छ। महिला खेलाडी मित्रहरू खेल मैदानमा उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। दर्शक महानुभावहरू, दर्शक।
म पुनः हामीले निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएको छ खादबारी नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व महेश थपलिया। त्यस्तै गरी अन्य अतिथिज्यूहरू हुनुहुन्छ थियौँ। त्यस्तै गरी हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू सम्पूर्णलाई म यस स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। अब चाँडै नै हाम्रो औपचारिक कार्यक्रम सुरु हुनेछ।
गरिसकेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु। विशेष गरी सुरक्षा निकाय तथा स्थानीय तहबाट, वडा तथा नगरबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म स्टेजतर्फ आमन्त्रण गर्न चाहन्छु, किनभने हामीले यो रमाइलो खेलहरू स्टेजबाट पनि अवलोकन गर्न सकिनेछ। र म पुनः सहयोगीदाताहरूको नाम वाचन गर्न गइरहेको छु। हामीलाई भर्खरै मात्र अधिवक्ता गोमादेवी कटवाल ढुङ्गानाबाट 1100 प्राप्त भएको छ। उहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी मोहन लिम्बूबाट पनि हामीलाई 1100 रुपियाँ प्राप्त भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र म सहयोगीदाताहरूको नाम वाचन गर्ने क्रमलाई अगाडि बढाउन चाहन्छु। यदि यहाँहरू पनि स्टेज नजिकै यो नाम हजुरहरूको नाम सुनिरहनु भएको छ भने स्टेजतर्फ म
अब चाहिँ भने म फेरि अर्को नयाँ ठाउँमा आइपुगेको छु है त। यो चाहिँ वेलफेयर ग्राउन्ड। यहाँ चाहिँ आज फुटबल गेम भइरहेको छ। अहिले चाहिँ साँझ साँझ पनि परिसकेको छ। आज कोकोले बजार हुँदै झन्डा चोक हुँदै म चाहिँ फुटबल मैदान यता वेलफेयरमा आइपुगेको छु। यहाँ चाहिँ गेम भइराखेको छ। आजको लगभग दिन पनि ढलिसकेको छ। अब रात परिसकेको छ, साँझ परिसकेको छ।